सुनौ रमाइला कथाहरू। दुर्गा देवीको वरदान पाएका किसान। पुरानो समयमा नेपालमा एउटा सानो गाउँमा एक असल र इमान्दार किसान बस्थे। उनको नाम रामबहादुर थियो। उनी दिनभर आफ्नो खेतबारीमा मेहनत गर्थे, तर जसरी नै मेहनत गरे पनि उनको उब्जनी राम्रो हुँदैन थियो। खेतमा पानीको अभाव थियो, मलखादको राम्रो व्यवस्था थिएन र कहिलेकाहीँ बेमौसमी हावाहुरीले उनको बाली बिगारिदिन्थ्यो। एक दिन धेरै निराश भएका रामबहादुर गाई चराउन जंगल पसे। उनी एउटा ठूलो रुखको छायामा बसेर आफ्नो भाग्यलाई सराप्न थाले। म सधैँ इमान्दारीपूर्वक काम गर्छु, कसैलाई अहित गर्दिन, तर किन मेरो जिन्दगीमा सधैँ दुख मात्र छ? उनले आकाशतिर हेरी बेलौना गरे। त्यही बेला एक तेजोमय ज्योति आकाशबाट झर्यो। अगाडि दुर्गा देवी प्रकट भइन्। देवीको तेजस्वी स्वर गुन्जियो, हे रामबहादुर, तिमी सधैँ धर्मको बाटोमा हिँड्यौ, कठोर परिश्रम गर्यौ अनि कहिल्यै लोभ गरेनौ। तिम्रो निष्ठाको फलस्वरूप म तिमीलाई एक वरदान दिन्छु। रामबहादुर चकित परे। उनले डराउँदै भने, हे माता, यदि तपाईले मलाई कृपा गर्नु भएको छ भने कृपया मेरो खेत सधैँ हराभरा रहोस् र मैले गरेको श्रमको उचित फल मिलोस्। दुर्गा देवी मुस्कुराइन् र आफ्नो त्रिशूलले जमिन स्पर्श गरिन्। अचानक रामबहादुरको खेतमा एक सुन्दर पानीको मुहान बग्न थाल्यो। मलिलो माटो आफै भरिन थाल्यो र खेतको गहुँ गोला हरियाली ढाकियो। देवीले भन्नुभयो, अब तिमी आफ्नो मेहनतको उचित फल पाउने छैनौ, तर याद गर, तिमीले सधैँ इमान्दार र परोपकारी भएर बाँच्नु पर्छ। यति भन्दै देवी अन्तर्धान भइन्। रामबहादुर अत्यन्तै खुसी भए। उनले देवीलाई धन्यवाद दिए र गाउँ फर्किए। केही समयमै उनको खेत सधैँ हराभरा हुन थाल्यो, बाली असाध्यै राम्रो हुन थाल्यो र उनले गाउँका अन्य गरिब किसानलाई पनि मद्दत गर्न थाले। उनले आफ्ना खेतमा काम गर्नेहरूलाई राम्रो ज्याला दिन थाले, भोकाहरूलाई अन्न बाँड्न थाले र सबैसँग मेलमिलाप राख्न थाले। यसो गर्दै जाँदा रामबहादुर गाउँभरि नै सत्य, परिश्रम र धर्म प्रतीकको रूपमा चिनिन थाले। उनको इमान्दारी र मेहनतको कथा गाउँ गाउँमा फैलियो र दुर्गा देवीको कृपाले उनले सधैँ सुखद जीवन बिताए। यो कथा हामीलाई सिकाउँछ कि सत्य, इमान्दारी र कठोर परिश्रम गर्ने मानिसलाई अनन्तः भगवानले नै सहायता गर्नुहुन्छ। जब हामी राम्रो काम गर्छौं, देवता आफै हामीलाई सहयोग गर्न आइपुग्नुहुन्छन्। साथीहरू, यो भिडियो तपाईलाई राम्रै लाग्यो होला हामीलाई आशा छ। साथै लाइक र शेयर कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै रोमाञ्चक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।